भन्दा पनि असत्यको
सामूहिक सञ्जाल हेर्नुहोस्, वेदिका राधिका दासजीको बारेमा पर्दाफास गर्नुभएको छ उहाँले।
हेरिरहेको छु मैले। अब हजुरले राधिका दासी माताकै चर्चा गर्नुभयो, म भनिदिन्छु। अब भोलि मान्छेले भन्ला नि तिलक एउटै राले चाहिँ सम्प्रदाय एउटै होला, तर यति कुरा निर्धक्क रहनुहोस्, उज्जवल श्री निरौलाले जहिले पनि असत्यको चाहिँ भण्डाफोर गरेर छोड्छ, सत्यलाई अँगाल्छ। अब उसँग प्रुफ थियो भने त कानुनमा गएर मुद्दा हाले भइहाल्यो त, निकाय छ, सम्बन्धित सरकार छ, सरकारले छानबिन गरिहाल्छ।
राधिका दासजी यति बेला अमेरिका हुनुहुन्छ, अमेरिकाबाट फर्केपछि बसेर कुरा गर्ने सल्लाह भएको छ।
अब बसेर माता
प्रमाण मसँग छ, बिना प्रमाण बोल्दिनँ भनेर वेदिकाजीले भनिरहनु भएको छ नि।
होइन, ठिक छ, उहाँसँग के प्रमाण छ मलाई थाहा छैन त्यो कुरा, तर असत्य छ भने सरकारले कारवाही गर्छ। कसैले आफ्नो व्यक्तिगत आइडीबाट कुनै पनि माताको, झाँक्रीको, देवी देवताको कसैको पनि चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन। र वेदिकाजी, अब मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँको ड्रेसअप हेर्नु, के तपाईँलाई लाग्छ उहाँ साधक हो? उहाँले भन्नुभयो म साधक हो। साधकको अर्थ के हो उहाँलाई थाहा छ? उहाँले को पुरुष पनि प्रदर्शन गर्नुभएको थियो
के लुगा लगाएर महत्त्वपूर्ण राख्छ र यो कुराले माइने राख्छ र?
होइन? लाग्छ नि, किन राख्दैन?
एउटा व्यक्ति स्वतन्त्र छ लाउन त, उसले के लाउँछ होइन, उसको कुरा हो।
यस्तो हो, अब व्यक्ति कस्तो स्वभावको छ, ऊ कहाँबाट आएको भन्ने कुरा। वेदिका केसी भन्ने हाम्रो ब्रह्मचारिणी बहिनी, यी चाहिँ श्री सम्प्रदायबाट दीक्षित व्यक्ति हो। उहाँको त्यो भिडियोमा प्रत्यक्ष रूपमा निहालेर हेर्नु होला, शङ्खचक्रको छाप अझै पनि यहाँ छ। त गुरुको मार्गमा लागेको मान्छेले पनि सत्मार्ग पक्रिएर राम्रो चिजलाई धारण गरेर सत्य के हो त्यो कुरालाई बोल्न सक्दैन र असत्यको पछाडि लागेर भ्युजका लागि, पैसाका लागि असत्य बोल्दै अरूको चरित्र हत्या गर्दै हिँड्छ भने त्यो त गुरुद्रोही हो नि, होइन र?
वेदिकाजीले भन्नुहुन्छ म कुनै माता होइन, म त एउटा सामाजिक चेतना दिने मान्छे हो, सचेतना गराउने मान्छे मात्र हुँ भनेर पनि आफूलाई परिचय गरिरहनु भएको छ।
उहाँ माता होइन भने के पुरुष हो त? उहाँ माता त मातै हो। उहाँले भन्नुभएको छ म साधक हो। हजुर मातै हो जननी, एकदम त्यसलाई हामी स्वीकार गर्छौँ।
99% माता त्यहाँ डिप्रेसनको शिकार भएका छन् भन्नुहुन्छ। माता भनेको त डिप्रेसनका बिरामी हुन्।
उहाँ खुदै डिप्रेसनको बिरामी जस्तो लाग्छ मलाई चाहिँ, किनभनेदेखि उहाँले बोलेका हर कुराहरू असत्य छन् कि उहाँको हिजो इन्टरभ्यू हेरेँ।
प्रकाश भुजेल भने नक्कली झाँक्री हो भनिदिनु भयो, एउटा सीमान्त गुरु छन् यी पनि ठग हुन् भनिदिनु भयो उहाँले त।
अब सुन्नुहोस् यो विषयमा, आहा, त्यस्तो होइन। कस्तो हो भने यो देवभूमि नेपाल हो, यहाँ कण कणमा भनेको पत्थर पत्थरमा देवता छन्। यहाँ देवता आउनु सामान्य कुरो हो, सबका शरीरमा देवता आउन सक्छन्। तरमा सुन्नुहोस् है कुरा के छ, साधक भनेको के हो? एउटा कुरा बताउनुहोस्, बिउबाट वृक्ष निस्किन्छ कि वृक्षबाट बिउ निस्किन्छ भन्नु त? बिउबाट वृक्ष निस्किने हो। व्यक्ति आफू स्वयं देवता बन्न सक्छ साधना गरिसके पछाडि। त असल साधक को हो? त्यो उसको आफ्नो कर्ममा भर पर्छ। जसले जे गरेर कतिलाई ठिक गरिरहनु भएको छ, उहाँहरूले कतिले धामी झाँक्रीले कतिलाई सही गरिरहनु भएको छ, हो उहाँले बोलेको कुरा अलिअलि सत्य हो, ठगी खाने होइन, उहाँ भइरहेछ यस्तो, यो चाहिँ भइरहेछ, यो कुरालाई म पनि स्वीकार गर्छु।
ठगी खाने धन्दा बनाइरहेको छ माता झाँक्रीहरूले भन्छ उहाँले त।
तर एउटा दुईटाको कारणले गर्दा सारा धामी झाँक्रीलाई, हाम्रो वैदिक सनातनलाई नै चाहिँ असत्य हो यो कुरा, ए हामी चाहिँ मान्दैनौँ यो कुरालाई, यिनीहरू ढोङ गरे पाखण्ड गरे भन्नु चाहिँ निरार्थक कुरा हो। कसैको पनि चरित्र हत्या गर्ने अधिकार छैन। र एउटा साधकले, वेदिका केसीजी ब्रह्मचारिणी मेरी बहिनी, तपाईँ साधक हो भने साधकले कसैको पनि खण्डन विखण्डन कहिले पनि गर्दैनन्। र एउटा साधकले,
वेदिकाजीको हेर्नु समर्थन हेर्नु, सामाजिक सञ्जालमा धेरैले समर्थन गरिरहेछन्, गलत कुरालाई बाहिर ल्याइरहनु भएको छ वेदिकाजीले भनेर प्रशंसा गरिरहेछन् कतिले।
हजुर हजुर, यो कलियुग हो प्रभु, हेर्नुहोस् यहाँनिर असत्यको पछाडि धेरै मान्छे लागेका हुन्छन्, सत्यको पछाडि कमै मान्छे लागेका हुन्छन्। मैले चाहिँ उहाँलाई के भन्छु भने तपाईँसँग यदि यी सब माता झाँक्रीहरूको सबको प्रमाण छ, राधिका दासी माताको प्रमाण छ, लगायत अन्य सबको जसको प्रमाण छ भने तपाईँ सम्बन्धित निकायमा जानुहोस्, मुद्दा हाल्नुहोस्, तपाईँ सरकारले छानबिन गर्छ, उहाँहरूलाई कारवाही गर्छ। तर तपाईँले अब्जस लगाउने तपाईँको हो, तपाईँ धर्मगुरु हो, तपाईँ कुनै आफ्नो सम्प्रदायको आचार्य हो, तपाईँ खुद गुरुद्रोही मान्छे हो, तपाईँ आफ्नो गुरुले दिएको तिलक लाउनुहुन्न, तपाईँ मैले गुरुको सम्प्रदाय मान्दिनँ भन्नु होला, तपाईँ म गुरुलाई मान्दिनँ भन्नु होला, तपाईँले भन्न बेर पनि लाग्दैन। तपाईँ कहिले तिलक लाएर हिँड्नुहुन्न, शङ्खचक्र छाप्नु भएको छ, म साधक हो, देवीको भक्त। देवीको भक्तले त्यस्तो कुरा गर्छ? एउटा भक्तले सबलाई जब समान देख्छ तब मात्रै भक्त बन्छ, साधक बन्छ। त्यसैले तपाईँको उमेर छ, तपाईँ त मेरो बहिनी हो, म त यो क्षेत्रमा बच्चादेखि, अहिले मलाई ल आलो काँचो सोचेर तपाईँ त्यो अरूलाई जस्तो मलाई नगर्नु होला है, म सत्यको पछाडि छु।
तपाईँको बारेमा भिडियो आउनेवाला छ वेदिकाजीबाट।
भिडियो आए मलाई केही फरक पर्दैन, मैले यति भन्छु, असत्यको पछाडि नलाग बहिनी, तिमी मेरो बहिनी हो, यही क्षेत्रमा छौ।
वेदिकाजी असत्य हुनुहुन्छ।
एकदम 100मा 100% असत्य र निरार्थक हो। सरासर कानुनले त उहाँलाई उपचार गर्नुपर्ने हो। किन व्यक्तिगत चरित्र हत्या कसैले पनि गर्न पाउँदैन। यो स्वतन्त्र नेपाल हो। यहाँ धेरैलाई ठिक गरेका छन्, झाँक्रीले पनि, माताले पनि। सीमन्त गुरुको कुरा गर्नुहुन्थ्यो, तेल छर्केर पानी छर्केर के भन्ने नि हेरिरहेको थिएँ मैले। त्यो जब मान्छेले विश्वास गरेर उनीहरू ठिक भइरहेछन्, उहाँका मान्छेहरू छन् भने त्यो सरकारले खोज्ने हो नि त, त्यो कुरा भाइरल भइरहेछ भने।
सीमान्तजीलाई राम्रै सुझाव दिनुभएको छ, अब हस्टेल खोल्नुहोस्, तपाईँ धामी झाँक्री भन्दा हस्टेल खोल्नुहोस्, चलाउनुहोस्, पैसा कमाउनुहोस् भनिदिनु भयो वेदिकाजीले।
अब ठिक भएको छ भने त खोल्दा हुन्छ, अब छैन ठगी धन्दा हो भने सरकारले छानबिन गर्नु पर्यो यस्तो कुराहरूको, होइन? मिडिया छ, यत्रो मिडियाहरूले सत्य कुराको छानबिन गर्नु पर्यो। सधैँ अरूलाई उचाल्ने असत्य, वेदिका केसी जस्तो मान्छेलाई उचालेर असत्यको पछाडि लागेर हाम्रो रजत पड्का हाम्रो प्रकाश सुवेदीजीले पनि लगेर अब त्यो गरिदिनु भयो। उहाँ त कमसेकम यत्रो उमेर खाएको मान्छे, बुझेको मान्छे, यही सनातन राष्ट्रमा बसेको मान्छे, को सत्य को असत्य भन्ने बुझ्नु पर्दैन त? त्यो कुरालाई बुझ्नुपर्ने हो। सरासर असत्य, सब कुरा असत्य, गलत भएको छ। बेलैमा विचार गर बहिनी। अब यहाँ तिमीले असत्यको पछाडि लागेर झुटमाथि झुट तिमीले खात लगाइसक्यौ झुटको। र वेदिका केसी मात्रै होइन, वेदिका केसीका अगाडि पछाडि जो जो हुनुहुन्छ अनुयायीहरू होइन, सबैलाई म के भन्न चाहन्छु भने बाँस बाँस रगडियो भने आफ्नै बाँस घारी जलेर खरानी हुने हो, यहाँ केही हुनेवाला होइन। त्यसैले हरेक व्यक्तिको आफ्नो आस्था हुन्छ, सब व्यक्ति स्वतन्त्र छन्। आफूले आस्था राखेर माता, झाँक्री, देवता, देवी, साधक, अघोरी जे बन्छन् त्यो बन्न पाउँछन्। नभएदेखि अब नक्कली धेरै छन्।
कतै फोहोर छ भने सफाइ गर्ने काम पनि त हो नि एउटा अभियन्ताको।
एकदम सफाइ गर्ने काम हो। त्यसका लागि चाहिँ सरकारले समन्वय गरेर असल साधु को छन्, कसले सम्हाल्न सक्छ। यहाँ असल साधुहरू भित्रभित्र लुकेर बसिरहनु भएको छ, किन बाहिर निस्किनै दिँदैनन्? सब नक्कलीले ढाएको छ, सब देखावटी, कालो लुगा लाउने देखावटी, खैरो लुगा लाउने देखावटी, केवल नाच्नका लागि भिडियो टिकटकमा हालेर भाइरल बन्नको लागि। मलाई फेरि भाइरल बन्न आयो भन्नुलाई मलाई कुनै सोख छैन भाइरल बन्न, युट्युबमा गएर हेर्नु भने अहिले पनि भाइरलै छ, त्यो कुनै सोख भएर आएको होइन।
कि राधिका दासजीको बारेमा केही बोलिदिनु भयो भनेर वेदिकाजीलाई प्रहार गर्न आएको होइन।
एकदम एकदम म कसैको पनि राधिका दासीको मात्रै होइन, म माता झाँक्रीको सपोर्टमा छु। मलाई सम्पर्क गर्नुहोस् तपाईँहरू, म एकदम सपोर्टमा छु। किन छु भन्दाखेरि असत्य जो छ त्यसको सपोर्टमा छैन, जो सत्य साधक हुनुहुन्छ हजुरहरू सबैको सपोर्टमा म छु, चिन्ता नगर्नुहोस्, म जिउँदैछु अझै पनि। असत्यको पछाडि म मात्रै होइन, मेरो पछाडि धेरै छन् सत्यको पछाडि लाग्ने, त असत्यको पछाडि जो लाग्छ त्यो नाश हुन्छ।
वेदिकाजीलाई पनि साइबर ब्युरोमा उजुरी परेको थियो, त्यो कारवाही भएन उहाँलाई, उहाँ सत्य हुनुहुँदो रहेछ भन्ने देखियो नि त होइन?
हजुर हजुर, कारबाही नभएको होइन। अब कस्तो हुन्छ भनेदेखि
त्यो मातालाई बोक्सी भन्नुभयो, त्यो चाहिँ गलत गर्यो, अरू चाहिँ सबै सही छ भन्नु उहाँले।
सरासर गलत हो नि। बोक्सी कसरी एउटी आमाले बोक्सी भनेर कसरी वर्णन गर्न सक्छ? तिमी कस्ती आमा हो के? तिमी त म मेरो
त्यो कुराको त वेदिकाजीले माफी मागिसक्नुभयो।
अब माफी मागेर के गर्ने भनिसके पछाडि भाइरल हुनको लागि, केवल केही पैसा कमाउनको लागि अरूको चरित्र हत्या गरेर आफू महान, म साधक हुँ, म यस्तो हुँ, म राम्रो हुँ भन्नु चाहिँ गलत हो।